हामी कर्णालीको पुलमा छौँ। हाम्रो स्कुलको समितिको सरहरू हुनुहुन्छ, हाम्रो म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ।
हामी पनि हो,
यहाँ कर्णालीको होटलमा नास्ता खान लाग्दैछौँ। हेर्नु होला हाम्रो स्कुलको स्टाफहरू भएर सबैजनाले। म्यामहरूको यहाँ गफ हुँदैछ।
त्यो पैसाको म्यासेज आउनु, यो म्यासेज आयो।
म्याम खानामा के के छ?
खानामा राजमा, गोबी आलुको तरकारी, साग छ, चटनी छ, काँक्रा छ, माछाको करी।
कस्तो रहेछ खाना?
एकदम मिठो।
म्याम हजुर त शाकाहारी हुनुभयो के अरे?
म शाकाहारी।
कस्तो छ सादा खाना?
सादा खाना ठिकै छ, अब आफ्नो घरको खाना।
खाना कस्तो छ म्याम?
खाना भर्खर सुरुवात गर्दैछु, ठिकै होला जस्तो लागेछ।
म्याम हजुरले खानुभयो?
भर्खर सुरुवात गर्दैछु है, मिठो छ जस्तो छ। माछा आउँदैछ, माछाको वेटिङमा।
म्यामले त खाइसक्नुभयो न? सबजनाले खाना खाँदै हुनुहुन्छ।
यस्तो साइडबाट खाने गरेको
हामी यो वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय टिकापुरको शैक्षिक गुठीमा आएका छौँ। हामी कोलपुर माध्यमिक विद्यालयको शिक्षकहरू भएर हजुरहरूले हेर्न सक्नुहुन्छ, असाध्यै राम्रो विद्यालय रहेको छ। स्वर्ण महोत्सव 2021मा। सम्झना म्याम कहाँ आउनुभएछ भनिदिनु त?
हामी आज टिकापुर स्कुल अनुगमनमा हेर्दैछौँ, राम्रो छ। वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय।
कोलपुरमा 2060 सालमा सार्वजनिक शैक्षिक गुठीको नाउँमा दर्ता गरेर अहिलेसम्म चल्दै आएको विद्यालय हो। र हामी हाम्रो मात्रै सिकाइले अझ हामीलाई पर्याप्त नभएर हामी नअगाएर हामीले त्यो गुठीका सार्वजनिक गुठीहरूको बाटोहरू चाहिँ केही ज्ञानहरू सिक्नुपर्ने भएकोले हामी समिति, गुठी समिति र शिक्षक समेत भएर यहाँ सिकाइ गऱ्यौँ भने हामीले उहाँ सिकाउन सजिलो पर्ने भएकोले यहाँको सबै कुराहरू सिक्न भनेर आएका हौँ।
यो चाहिँ प्रिन्सिपल रुम हो। प्रिन्सिपल रुम हेर्न सक्नुहुन्छ। यो चाहिँ कक्षा कोठा यस्तो रहेको छ। यो चाहिँ ठुलो जग्गामा बनेको रहेछ है, ठुलो जग्गामा बनेको रहेछ एरिया 5 बिघा। पुस्तकालय। यो चाहिँ कम्प्युटर ल्याब हो यस विद्यालयको।
हामी ठ्याक्कै टिकापुर पार्कमा आएका छौँ। टिकापुर पार्कमा। हजुर
टेक्सरको डिमान्ड बढिरहेको छ है। यहाँ हेर्नु न, रातो जुत्ता सेता।
फोटो खिच्ने उद्देश्य
म्याम, कहाँ आइपुग्यौँ रे हामी?
हामी टिकापुर पार्कमा भर्खरै आइपुगेका छौँ। अब हाम्रो यहाँ करिब 45 मिनट जतिको हामी यहाँ चाहिँ विश्राम स्थल हुन्छ।
यता सेल्फी हुँदैछ।
त्यसपछि हामी ठाकुरद्वारा हुँदै हामी गुलरियाको बाटो हुँदै नेपालगञ्जतिरबाट कोलपुर पुग्छौँ।
कति बजेर टाइम दिनुभयो?
करिब 45 मिनट जति हामी यहाँ रहन्छौँ।
Hello, hi guys. Ma'am यहाँ बस्नु त आउनु त,
यो के फुल हो खै, यस्तो राम्रो छ यो फुल गाइजहरू, हेर्न सक्नुहुन्छ। यति राम्रो फुल रहेछ यो।
ल
यो चाहिँ जताततै एरियामा यो फुलै फुल छ, यो फुलै फुल। यो फुलको नाम के हो खै, मैले चाहिँ थाहा पाउन सकिनँ यो फुलको नाम। प्लिज तपाईँहरूले कमेन्ट गर्नु होला है फुलको नाम के हो भनेर।
ठाउँ
प्रवेश, यहाँबाट प्रवेशद्वार छ टिकापुर पार्क, टिकापुर बृहत उद्यान।
फोटोमा यति फोहोर देखिने कालोमा के अहिले गइहाल्छ छोडिदिनु।
ठ्याक्क यो पुल यस्तो राम्रो छ। यहाँ हाम्रो म्यामहरूको फोटोसुट हुँदैछ।
रुखहरू भएको सिन कस्तो राम्रो आउँछ के।
पुरै काठै काठको पुल छ यो।
ल
यहाँ बाँदरले आफ्नो बच्चालाई जुम्रा हेरिदिँदैछ।
अलि अगाडि आउनु, त्यो तपाईँलाई गेट निकाल्न हो भने अलि अगाडि आउनुपर्छ,
एउटा बाँदर सुतिरहेछ।
अझै अगाडि।
अब हामी टिकापुरदेखि सट्ट कहाँ जाँदैछौँ हामी? कहाँ जाँदैछौँ म्याम अब टिकापुरदेखि? म्याम?
कोठियाघाटको पुल हुँदै अनि त्यसपछि त्यो नेपालगञ्ज हुँदै घर जाने हो।
ए यो पुल कति लामो छ, हामी यो पुलमा आएका छौँ। कैलाली र कोठियाघाटले जोड्ने पुल हो यो। धेरै लामो छ यो पुल। सर खोलाहरू देख्न सक्नुहुन्छ।
हो त्यस्तै
धेरै ठुलो छ यो, धेरै ठुलो छ।
गाइस।
यो के को पुल हो गरे?
यो सतीघाट पुल अरे म्याम, कैलाली र के जोड्ने?
कैलाली र बर्दिया।
ए कैलाली र बर्दिया।
हजुर, यो पुलको बारेमा, यो पुल नमरुन्जेलसम्म यो एउटा माथि चिसापानी कर्णालीबाट एउटै भङ्गालो भएर आउने कर्णाली नदी नै हो, तर चिसापानीबाट दुईटा भङ्गालो भएर आउँछ र त्यो भङ्गालोको पश्चिमपट्टिको भाग जुन कैलाली जिल्लाबाट र बाँके जिल्लाबाट हुँदै यो इन्डियातिर।
ल भनिदिनु। हामी ठ्याक्क गुलरिया बजार आयौँ।
हामी बर्दियाको गुलरिया नगरपालिका, गुलरिया नगरपालिकाको कार्यालय अगाडि हामी छौँ। अब हामी नास्ता मिठाई खाँदैछौँ।
हामी यहाँ नास्ता खान लाग्छौँ होइन म्याम?
हजुर हजुर म्याम, तयारी भइसक्यो। ल आउनु।
ताजा ताजा है केटा, ताजा ताजा।
अब हामी नास्ता खाएर कोलपुरतिर जान्छौँ।
ताजा ताजा।